आज पनि आधारभूत विद्यालय तह कक्षा 6 देखि कक्षा 8 सम्मको आधारभूत ज्ञान भाग 2 लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। अगाडिको भिडियोमा तपाईहरू समक्ष आधारभूत ज्ञान भाग 1 अन्तर्गत आधारभूत विद्यालय अन्तर्गतको गणित विषयको सङ्ख्याहरू नम्बर 1 मा प्राकृतिक सङ्ख्या नेचुरल नम्बर र नम्बर 2 मा पूर्ण सङ्ख्या होल नम्बरको बारेमा जानकारी दिएको थिएँ। आज पनि त्यस्तै गरी नम्बर 3 मा रहेको रुट सङ्ख्या प्राइम नम्बर र नम्बर 4 मा संयुक्त सङ्ख्या कम्पोजिट नम्बरको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। आज सबैभन्दा पहिले आधारभूत तह अन्तर्गतको सङ्ख्या अन्तर्गत रहेर रुट सङ्ख्या प्राइम नम्बर भनेको के हो भनेर चिनौँ। प्राइम नम्बर रुट सङ्ख्या भनेको चाहिँ एक र आफूले मात्र निशेष भाग जाने सङ्ख्याहरूलाई रुट सङ्ख्या प्राइम नम्बर भनिन्छ। जस्तै 2 देखि 20 सम्मका रुट सङ्ख्याहरू 2, 3, 5, 7, 11, 13, 17, 19। अथवा रुट सङ्ख्या प्राइम नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि सजिलो भाषामा केवल दुईवटा मात्र गुणनखण्ड भएको सङ्ख्याहरू हो। हामीले प्राइम नम्बर बुझिसकेपछि अर्को रहेको छ संयुक्त सङ्ख्या कम्पोजिट नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि दुईवटा भन्दा बढी सङ्ख्याहरूले निशेष भाग जाने सङ्ख्याहरूलाई संयुक्त सङ्ख्या कम्पोजिट नम्बर भनिन्छ। जस्तै 2 देखि 20 सम्मका संयुक्त सङ्ख्याहरू 4, 6, 8, 9, 10, 12, 14, 15, 16, 18। अब यो पनि सजिलो भाषामा संयुक्त सङ्ख्या कम्पोजिट नम्बर भनेको के हो भन्दा चाहिँ दुईवटा भन्दा बढी गुणनखण्ड भएको सङ्ख्याहरू हो। अवश्य आजको आधारभूत ज्ञान भाग 2 मा तपाईहरूले रुट सङ्ख्या प्राइम नम्बर भनेको के हो, अर्को संयुक्त सङ्ख्या कम्पोजिट नम्बर भनेको के हो राम्रोसँग बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। अहिलेसम्म भिडियोलाई हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि फेरि आधारभूत ज्ञान भाग 3 लिएर तपाईहरू समक्ष म उपस्थित हुनेछु। आजको भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, तपाईको मनको कुरा कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई मन परेमा तपाईको साथीहरू समक्ष सेयर गर्न पनि अनुरोध गर्दछु। हस्त, फेरि भेटौँला।